ल हेर्नु त छोरी बिचरा, बाबाको याद आउँछ?
आउँछ।
किन रोएको हो? रोएको हो बिचरा यार। यति ठुलो छोरी, कान्छी छोरी हो?
हजुर, वर्षिके पुग्नेलाई छोरी छाड्या हो।
हेर्नु त।
9मा।
9मा पढ्छ बिचरा, रोएको यार। कति दुःख गरेर।
वर्ष दिन कि कतिको छोडेको अरे, अहिले 9 कक्षासम्म पुगिसकेछ क्या। 9 कक्षासम्म पुगिसक्दाखेरि।
बाबा राम्रोसँग कन्ट्याक्टमा आइदिनु होला।
हामी धेरै दुःख
हामी धेरै दुःख
न।
भोगेको छौँ।
नमस्ते सबैजनालाई।
नमस्ते, नमस्ते।
आज यहाँ हामीसँग एकजना दिदी जोडिनु भएको छ नेपालतिरबाट र उहाँको श्रीमान मलेसियामा कामको सिलसिलामा जानुभएको रहेछ। 15 वर्षदेखिबाट उहाँ सम्पर्कविहीन गएको, एक सालसम्म सम्पर्क हुनुहुन्थ्यो अरे। उहाँ दिदीलाई जोडौँ। धन कमाएर ल्याउँछु, म बस्ने घर बनाउँछु, छोराछोरीलाई राम्रोसँग पाल्छु पढाउँछु भनेर विदेश गएको मान्छे अहिलेसम्म 15-16 वर्ष हुँदासम्म पनि सम्पर्कविहीन। ल हेर्नुहोस् उहाँको घर र बाँकी कुराहरू उहाँको श्रीमतीसँग हामी जोड्दैछौँ। उहाँको श्रीमतीलाई कलमा हामीले ल्याउने प्रयास गरेका छौँ र सक्दो सेयर गरौँ यो भिडियो, सक्दो सेयर गरेर उहाँसम्म पुऱ्याउँ र उहाँलाई छिटै आफ्नो घर परिवारसँग सम्पर्कमा ल्याउने हामी कोसिस गरौँ है त। ल आउनुहोस्, उहाँको श्रीमतीसँग हामी कुराकानी गरौँ। दिदी नमस्ते।
नमस्ते।
अनि पहिला तपाईँको नाम भनिदिनु दिदी।
मेरो सम्झना रोका हो।
सम्झना रोका। कति तपाईँको श्रीमानको नाम के हो भनिदिनु पहिला।
श्रीमानको सूर्य रोका हो।
सूर्य रोका।
हजुर।
नेपाल घर कहाँ भनिदिनु त त्यो पनि।
नेपाल डबाङ हो, 10, रोल्पा डबाङ 10 हो।
रोल्पा धरान 10। अनि कति सालमा उहाँ मलेसिया काम गर्न भनेर जानुभएको थियो?
हजुर। हजुर।
कति सालमा उहाँ मलेसिया काम गर्न भनेर जानुभएको थियो, याद छ?
2010मा।
2010मा उहाँ जानुभएको। अनि बच्चा बच्ची कतिवटा हुनुहुन्छ?
हजुर।
तपाईँको बच्चाहरू कतिवटा हुनुहुन्छ? बच्चा बच्ची कतिवटा छन् अहिले?
3 महिना छन् हजुर।
छोरा छोरी।
तिनवटा छन् ती छोराछोरीहरू?
हजुर, दुई नानी एक छोरा।
अनि त्यो अहिले तपाईँले नै आफूले नै दुःख गरेर यताउति घरायसी कामहरू गरेर पालिरहनु भएको, अब लाउनेको आस्था छँदै छैन।
हजुर, अब बाँचे भएपछि आउँछ कि भन्ने आश त सबैले हुन्छ हजुर।
हजुर। अनि
अब के गर्ने, अब दुःख सुख गरिन् भने अब छोराछोरीले पढाउनु पर्यो, खुवाउनु पर्यो।
तपाईँको फेस देखिएको छैन दिदी, अलि सिधा बस्नु है। भन्नुहोस् त।
हजुर। अब यो ढेरी मजुरी गर्ने, केटाकेटीहरूले कापी कलम किन्ने, खुवाने, अब दिन काट्ने, अब के गर्ने खै।
के थरी हुनुहुँदो रहेछ?
मगर, रोका मगर।
म गर्ने।
सूर्य रोका मगर होइन हजुर उहाँको नाम?
हजुर, सूर्य रोका हो।
ल दाई, सूर्य रोका दाई र जति पनि यो स्क्रिनमा तपाईँहरूले फोटो हेर्नुहोस् उहाँको चिन्नुहुन्छ, भिडियो एकदम सेयर गरेर। अनि स्क्रिनमा मैले उहाँको श्रीमतीको नम्बर हालिदिएको छु। तिनवटा बच्चाहरू छन् अरे घरमा, उहाँ एक्लै हुनुहुन्छ बिचरा। घरको नाजुक अवस्था पनि एकदम नाजुक, एकदम नाजुकै छ र उहाँ अहिले आफ्नै यता मेलापात गर्ने यताउति गर्ने गरेर छोराछोरीको कापी कलम यताउति गरिराख्नु भएको छ। सक्दो सेयर गरेर हाम्रो सूर्य रोका मगर हाम्रो दाईसम्म पुऱ्याउँ यो भिडियोलाई। र हामीले अहिले उद्देश्य नै के छ भन्दा नेपाली दाजुभाइहरू पक्कै पनि उहाँ इन्डोनेसिया छिर्नु भएको छ कि दाइ, नत्र भने यति लामो समयसम्म मलेसियामा बिहा गरेर बस्नु त्यस्तै हो।
पक्का इन्डोनेसिया छैन।
तपाईँको बच्चाहरू छन्, श्रीमती हुनुहुन्छ, तपाईँले गल्ती गर्नुभयो तर पनि तपाईँले एकचोटि कल गर्नुहोस्, सक्नुहुन्छ पैसाहरू पठाउनुहोस्, गएर भेट्ने क्यार्ने गर्नुहोस्। अरू त त्यस्तै हो, विदेशको ठाउँमा हुनुहुन्छ तपाईँ पनि। र भिडियो सक्दो सेयर गरेर यो भिडियो उहाँसम्म पुऱ्याउँ गाइज। र उहाँ दिदीले के भन्न चाहनुहुन्छ, दिदी भन्नुहोस्, तपाईँले के भन्नुहुन्छ उहाँलाई, के भन्न चाहनुहुन्छ तपाईँ बोल्नुहोस् त। अलिक बोल्न पनि डराए जस्तो माने, नडराइकन ढुक्कसँग बोल्नुहोस् न, कन्ट्याक्टमा आइदिनुहोस्, सम्पर्कमा आउनुहोस्।
अब तपाईँहरूले अब होइन भेटेर सम्पर्कमा ल्याइदिनुहुन्छ कि भन्ने खुसी हो, अरू त खै अब दुःख सुखमा के गर्ने, अब दिन काट्नै पर्छ।
जसरी भए नि अब कन्ट्याक्टमा आयो आइयो, आइएन भने अब खै तपाईँहरूले अब खै के गर्ने, खै सकेसम्म अब कन्ट्याक्टमा आयो आइयो, आएन भने खै के गर्ने।
15 वर्षसम्म निष्ठुरीलाई कुरेर बस्नु भएको छ है दिदी।
हजुर, अब के गर्ने त हो, बाध्यताले बच्चाहरूको लागि छोराछोरीहरू पढाउनु पर्यो, खुवाउनु पर्यो। अब अहिलेको जमानामा खाने भन्छन्, अब के गर्ने, अब पढाउनु पर्यो, ओढाउनु पर्यो, दुःखै छ।
त्यही त नि। ल हेर्नुहोस् गाइस, बिचरा कति पीडा, कति दुःख, कति कष्ट सहेर 15-15 वर्षसम्म यहीँ इन्डोनेसियाको केटी हुन्थ्यो भने पनि कहाँ कुरेर बस्छ। उहाँ एकजना अस्ति एउटा काण्ड आयो, नेपाल आउने जाने गरेको, नेपाल लगेको छोरा भएको केटी, श्रीमान अहिले सिङ्गापुर हो कि हङकङ अरे?
हङकङ।
हङकङ। अहिले चाहिँ ऊ हङकङमा श्रीमानले काम गर्ने, स्वास्नीले चाहिँ यता भन्छ अरे त नआइज म अर्कै खोजिसकेँ।
हङकङबाट।
हाम्रो नेपाली एउटा दिदीबहिनीहरू यस्तो हुनुहुन्छ कि उहाँहरूसँग सहन शक्ति, दुःख खपेर भए पनि आफ्नो बालबच्चा र श्रीमानको लागि प्रतीक्षामा बस्नुभएको छ। हेर्नु दाइ, जति जे भए पनि एकचोटि कन्ट्याक्टमा आइदिनुहोस्। नम्बर तपाईँको श्रीमतीको मैले राखिदिएको छु, तपाईँको फोटो पनि छ। जति पनि देख्नुहुने नेपाली दाजुभाइहरू मलेसियामा, इन्डोनेसियामा हुनुहुन्छ, प्लिज मेरो नम्बर पनि हालिदिन्छु, हाम्रो बसन्त दाईको नम्बर पनि हालिदिन्छु र उहाँ दिदीको नम्बर पनि हालिदिन्छु। एकचोटि कल गर्नुहोस्। तपाईँको समस्यामा हुनुहुन्छ भने पनि हामीलाई कल गर्नुहोस्, हामी भेट्न आउँछौँ। तपाईँको समस्या केही छ भने आर्थिकमा हुन्छ कि कुनै सहयोग हुन्छ कि नेपालतिर जान हुन्छ कि नेपालतिर पैसा पठाउन हुन्छ कि आफ्नो बालबच्चालाई पैसा पठाउन हुन्छ कि त्यो सबै म व्यवस्था गरिदिन्छु। बसन्त दाईले पनि यहाँ हाम्रो दाईले दाई कति वर्ष भयो पैसा नपठाएको? हाम्रो कमल दाईले 23 वर्ष पैसा भयो नपठाएको घर, त्यो माध्यमहरू नपाएर अहिले पठाउनु भयो नि त।
23
हाम्रो कमल दाई जुन गोर्खाको कमल थापा,
पहिला नम्बर चाहिँ अब तपाईँलाई भेटेपछि मैले पैसा पठाउने पाएँ है। 23 वर्ष भएको छ क्या पैसा नपठाएको।
त्यही त नि भनेको, त्यो माध्यमहरू म मिलाइदिन्छु। बिचरा किन रोको बुढा,
अनि फेरि के छ भन्दाखेरि 23 वर्ष पछाडि त्यो कमल थापा मगर आएर उसले पनि त्यही 23 वर्ष पछाडि पठाइदिनु भयो क्या,
घरमा पैसा पठाइदिनु भयो अस्ति 50,000 कति 43,000 पठाइदिनु भयो नेपाली।
43,000 पठाइदिनु भयो, मैले 57,000 पठाइदिएँ। हुनु त अब मेरो त घरमा कोही बुढी छैन, छोराछोरी छैन होइन, आमा र भाइको लागि हो।
छैन, आमालाई पठाउनु भएको।
र किन भन्दाखेरि यत्रो वर्ष कन्ट्याक्ट बिन भएर बुढी त ल छोडिदिउँ र अर्कैको छोरी हो के, तर आफ्नो आफ्नो खुन त छ नि उसको। अनि 23 वर्षसम्म चाहिँ अब कन्ट्याक्टमा त थियौँ हामीहरू, कन्ट्याक्टमा थियौँ, तर पैसा चाहिँ कसरी पठाउने, पैसा हुन्छ, खर्च गरिन्छ, जम्मा छ है, तर पैसा पठाउनै नसकिने के। पैसा पठाउनु कसरी पठाउने, अब यता ब्याङ्कतिर जाउँ अरे, उहाँ हाम्रो देशको नाम लिने बित्तिकै उनीहरू त छक्क, अब थाहै छैन। त्यो भएको कारणले
ल हाम्रो सूर्य पुन भन्नुभएको थियो होइन उहाँले?
सूर्य रोकाको।
सूर्य रोका दाई, प्लिज तपाईँ कन्ट्याक्टमा आइदिनुहोस्। बालबच्चाहरू तपाईँको हो, भाउजूले अझै पनि तपाईँको प्रतीक्षामा हुनुहुन्छ, तपाईँको श्रीमती। र जहाँ भए पनि एकचोटि सम्पर्कमा आएर घर जाने प्रयास पनि हामीले मिलाइदिउँला। तपाईँलाई आर्थिक अवस्थामा केहीमा समस्या छ भने पनि हामीले मिलाइदिउँला होइन। र यत्रो यत्रो 15-15 वर्षसम्म तपाईँले भएको बच्चाहरू छन्, तपाईँले दिएको बच्चाहरू छन्, त्यही बच्चालाई कुरेर भाउजूले बस्नुभएको छ। कति निष्ठुरी मान्छे है। एउटा त तपाईँको गल्ती के भन्दा परदेशमा कमाउन गइसकेपछि एकछिनको लागि रमाइ हुन्छ, तर जिन्दगी नै यतै बस्ने भन्ने त गलत हो क्या त। घरमा बुढी हुँदाहुँदै
घरमा बुढी हुँदा हुँदै गलत हो नि त,
कि घरमै बुढी छैन, बालबच्चाहरू छैन भन्दा जे गर्दा पनि भयो, एक्लो शरीर जहाँ गए पनि चल्छ।
जे गर्दा पनि भयो।
तर बच्चाहरू त तपाईँले दिएको हो नि दाइ उसलाई त, उसले त अझैसम्म पनि मेलापात गरेर दुःख गरेर बच्चाहरूको उस बाटो हेरेर, तपाईँ फर्किने बाटो हेरेर बच्चाहरूको मुख हेरेर बसिरहेछ।
यस्तो छ क्या, ल बुढीको लागि त हामीहरूले सोचिएन अरे, अर्काको छोरी अरे अर्को ल्याउँदा पनि मिल्छ होइन, तर छोरा र छोरीको लागि चाहिँ किन यति साह्रो माया मार्छ हौ? त्यही छोरा छोरीको लागि त हामीहरूले यत्रो काम गरिएको छ, छोराछोरीको लागि त हो नि, हामीहरूको लागि त यति नगर्दा त्यत्तिकै बसेरै खानु पुग्छ नि, हो किन भन्नु त।
त्यही त हो,
त्यो छोरा र छोरीको ल अहिले त्यो ऊ इन्डोनेसिया आएको छ अरे बिहा गरेर होइन, छोराछोरी पक्कै छ, कसको लागि गर्दैछ अहिले उसले?
त्यही छोराछोरीको लागि गर्नु
त्यही छोराछोरीको लागि त हो नि। उहाँ नेपालमा भएकोलाई गरौँ न, किन यहाँ अर्काको ठाउँमा आएर? कि नेपालमा थिएन भने त ठिकै छ, अब नेपालमा छोराछोरी भइसकेको मान्छेले त अलिकति सोच्नुपर्छ क्या।
सोच्नुपर्छ दाइ। ल भाउजू तपाईँ भन्नुहोस्, एकचोटि भन्नुहोस् राम्रोसँग, कहाँ हुनुहुन्छ, कस्तो अवस्थामा हुनुहुन्छ, प्लिज सम्पर्कमा आउनुहोस्। अझै पनि तपाईँको प्रतीक्षामा छौँ हामी।
बालबच्चाहरू कहिले बाबा घर आउँछन् भनेर बसिरहेका छन्, बच्चाहरू त्यहीँ छन्।
अवस्था त अब दुःखैमा त छ, अब के गर्ने र, अब
अवस्था होइन, तपाईँको छोराछोरी त्यहाँ को छ कि छैन?
निश्चय अब भनौँ अब के गर्ने खै, अब छोराछोरीको लागि अब के गर्ने, दुःख काट्नै पर्यो, बस्नु पर्यो।
छोराछोरी
अब आए पनि घर छ नै छ, छोराछोरी छन्, अब खै के गर्ने, अब
तपाईँले सुन्नुहुन्न कि के हो? ओ दिदी, तपाईँले सुन्नुहुन्न कि के हो?
छोरीहरू पनि ठुला भइसके,
हेलो,
कन्ट्याक्टमा
जसरी भए कन्ट्याक्टमा आइदिनु भन्ने आशा छ।
एकछिन रोक। ल भन्नु त, तपाईँले सुन्न अलि सुन्नु भएको छैन, अलि ठुलो आवाज बनाइदिनुहोस् न मोबाइलको उहाँलाई। छोराछोरी त्यहीँ हुनुहुन्छ? छोराछोरीहरू
एउटा छोरी
एउटा नानी छ,
त्यहाँ छ कि छैन अहिले?
त नानीलाई पनि ल्याउनुहोस् त त्यहाँ, त नानीको मायाले भए पनि त सम्पर्कमा आउँछ कि।
नानी छ।
ल हेर्नुहोस् नानी, ऊ ए ठुली भएपछि कति राम्रो।
त्यहीँ छ त।
नमस्ते नमस्ते, त देखाऊ। ल हेर्नु त छोरी बिचरा, बाबाको याद आउँछ?
आउँछ।
किन रोको हो? रोको हो बिचरा यार, यति ठुलो छोरी, कान्छी छोरी हो।
हजुर, वर्षिके पुग्नेलाई छोरी छाड्या हो।
हेर्नु त, ल हेर्नुहोस् दाइ, तपाईँको छोरी पनि यति ठुलो भइसक्यो, बाबा आउने प्रतीक्षामा बाबाको न्यास्रो बिचरा रुँदैछ। जसरी भए पनि तपाईँ सम्पर्कमा आएर नानीहरूसँग बोल्नुहोस् दाइ, जे जस्तो भए पनि तपाईँले दिएको छोरीहरू हो, बच्चाहरू अझै पनि हामीले जहाँ गएर जसो गरे पनि आफ्नो बच्चाहरूलाई बिर्सिनु हुँदैन कि दाइ। कतिमा पढ्छौ नि नानी?
9मा।
9मा पढ्छ बिचरा, रोएको यार, कति दुःख गरेर।
वर्ष दिन कि कतिको छोडेको अरे, अहिले 9 कक्षासम्म पुगिसकेछ क्या। 9 कक्षासम्म पुगिसक्दाखेरि
जसरी कन्ट्याक्टमा आइदिनु भयो भन्ने
बिचरा ल उता जे भयो, ल यता त आयो अरे, ल बिहे गरेर आयो कि के भयो कि होइन, जिउँदैछ भने है, जिउँदैछ भने
बा जसरी आइदिनु पऱ्यो, हामी छौँ घरमा बाबासँग बसिरहेका छौँ भन।
एकपल्ट फोन त गर्नुपर्छ नि हौ, छोरीको लागि भए पनि छोराको लागि भए पनि।
किन रोएको? बाबाको याद आएर हो? याद आउँछ बाबालाई? तिमीले सानोमा त देखेन होला अन्त? बाबालाई सानोमा देख्यो कि देखेन नानीले? कुरा गर न, कुरा गर नानु।
कन्ट्याक्टमा
बाबालाई सानैमा देख्यो कि देखेन? बाबालाई एकचोटि भन न तिमीले बोलेर, बाबा सम्पर्कमा आउनुहोस्, हामीसँग कन्ट्याक्टमा आउनुहोस्, हामी ठुल्ठुलो भइसक्यौँ भन त एकचोटि।
भन राम्रोसँग कन्ट्याक्टमा आउनु पऱ्यो।
बाबा राम्रोसँग कन्ट्याक्टमा आइदिनु होला।
हामी धेरै दुःख,
हामी धेरै दुःख
न
हुर्केको छौँ।
आमाले धेरै गाह्रो छ।
आमाले धेरै गाह्रो छ, एकचोटि फर्केर आइदिनु।
बिचरा नरोइकन भन्नु नि, नरोइकन भन न नानु। हामीलाई पनि, हामीले कसको कसको छोरी हो, हामीलाई देखे पनि दरर आँखाबाट आँसु आउँछ। हेर्नु त कस्तो माया, कस्तो मन भएको मान्छे हो कि, कस्तो मन भएको मान्छे हो दाइ तपाईँ। पक्कै पनि तपाईँ इन्डोनेसियामा हुनुहुन्छ। ल गाइस,
जसरी कन्ट्याक्टमा हजुरको यादमा बसिरहेका छौँ, हजुर राम्रोसँग आउनुहुन्छ भन्ने धेरै आशा छ।
नरुनु नरुनु नानु, नरुनु है, नरुइकन भन्नु त एकचोटि। अब रोएर के गर्नु, अब त्यस्तै छ त हाम्रो किस्मतमा। हेर्नु न मेरो हात कामेको।
कन्ट्याक्टमा आइदिनु, जे जस्तो भयो अबदेखि राम्रोसँग कन्ट्याक्टमा आउनु, हामीले बाको खाँचो छ, राम्रोसँग छिटो आउनु पऱ्यो घरमा।
कस्तो खालको मन भएको मगर हो के
कतिमा पढ्छ नानुले?
9मा।
ल भन्नु, ल भन्नु त राम्रोसँग ढुक्क भएर। अब त 9मा पढेको मान्छेले बोल्न त जान्ने छ, नडराइकन भन्नु त, यता देखाएर यता हेर्नु र हातले नछोक, नरुनु के।
त्यस्तै कुरा
ल भन्नु,
हात जोडिनु भयो, राम्रोसँग कन्ट्याक्टमा आइदिनु पऱ्यो।
मैले यहाँ भिडियो बनाइरहेको छु हजुरको। सारा नेपालीहरूले, इन्डोनेसियामा बसेको मान्छेहरूले, मलेसियामा बसेको मान्छेहरूले हेर्छ।
बाबा राम्रोसँग कन्ट्याक्टमा आइदिनु पऱ्यो।
बाबा राम्रोसँग कन्ट्याक्टमा आइदिनु।
हामी धेरै धेरै दुःखमा हुर्केका छौँ,
हामी धेरै दुःख हुर्केको छौँ। जसरी भए नि घर फर्केर आइदिनु होला।
धेरै गाह्रो भयो।
धेरै गाह्रो भएको छ।
बिचरा, अब के गर्ने।
त्यही गरेर छोराछोरीको लागि हामीहरूले यहाँनिर कुरेर बसिन्छ कि।
तर उसले यहाँ जति नै जे गरे नि पाप लाग्छ दाइ त्यो मान्छेलाई, यिनीहरूको पाप लाग्छ।
ए
उसले यहाँ बिहे गरे पनि छोराछोरीलाई कल गर्ने, पैसाहरू पठाइदिने, राम्रोसँग बेला बेलामा सक्यो भने गएर आउने।
ल पैसा त ल यसो भन्छु क्या, पैसाको लागि त उसलाई दुःख रहेछ अरे, खानु पुगेन के भएन होला अरे, तर फोन त गरिदिनुपर्छ नि हौ, फोन त गरिदिनुपर्छ। मेरो बाउ रहेछ यहाँनिर यस्तो यस्तो भनेर त उसले चिन्छ नि, उसले देखायो भने पनि चिन्दैन होला उसको बाउलाई, हो कि होइन भन्नु त?
बिचरा नानी त बोल्नै सक्नु भएन। भाउजूले भन्नु एकचोटि र अनि त्यहाँबाट अब छोटाउँ भिडियो लामो बनाएर पनि त्यस्तै हो। ल भन्नु त भाउजू, नडराइकन भन्नु त, अब भाउजू नै भन्छु म त सबैलाई।
हजुर।
ल भन्नु त एकचोटि भन्नु, तपाईँ बोल्नु त मजाले बोल्नु त, म अगाडि हाइलाइटमा हालिदिन्छु तपाईँ बोलेको।
के अरे राम्रोसँग कन्ट्याक्टमा आइदिनु पऱ्यो, बच्चाको भविष्य यस्तो छ,
यसरी भन्नु न, ए बुढा, ए मेरो बुढा तपाईँ आउनुहोस् कन्ट्याक्टमा, बच्चा बच्चीहरूलाई मैले दुःख सुख हुर्काइसकेको छु, बच्चा बच्चीहरू ठुलो अझै पनि तपाईँको प्रतीक्षामा छन् भनेर भन्नु त एकचोटि नडराइकन।
बिचरा त्यति बोल्नै नजान्ने रहेछ। अब उहाँ त्यो मगर भाषा बोलेको हो क्या हो,
जसरी कन्ट्याक्टमा आइदिनु घरमा ल बच्चा धेरै गाह्रो छ, हुर्काउने गाह्रो छ के अरे भन्नु,
के गर्ने अब घरमा दुःख छ, केटाकेटीहरूलाई पढाउने भने जसरी भए नि अब कन्ट्याक्टमा आइदिन्छु भन्ने आशा हो, आइदिनु पर्यो।
जसरी कन्ट्याक्टमा आइदिनु पऱ्यो।
तपाईँहरूले अब सकेसम्म कन्ट्याक्टमा ल्याइदिनु, अब ल्याइदिनु भने ल्याइदिनु, अब भेटिन भने के गर्ने।
त्यही त नि। ल अब जति लामो कुरा गरे पनि त्यही हो, म तपाईँको सक्दो कोसिस गर्नेछु दिदी है, सक्दो कोसिस गर्नेछु उहाँलाई खोज्नको लागि।
हजुर।
अब जति पनि इन्डोनेसियामा हुने नेपाली दाजुभाइहरू र मलेसियामा हुने नेपाली दाजुभाइहरू, तपाईँहरूले उहाँ दाईलाई खोज्ने प्रयास गरौँ र उहाँसँगै काम गरेको, सुरु सुरुमा काम गरेको दाईहरू हुनुहुन्छ भने अझै पनि त्यतातिर केही कसो कन्ट्याक्ट नम्बर छ र कतै सम्पर्क नम्बर उहाँको फेसबुक केही छ भने पनि हामीसँग सम्पर्कमा ल्याइदिनु होला उहाँलाई। यो भिडियो हेर्ने जतिले सक्दो सेयर गरौँ। र भाउजूको बिचरा पीडा आफैसँग छ, तिनवटा बच्चाहरू एउटा आइमै मान्छेले हुर्काउनु, यहाँ भर्खर त्यो तामाङ दाई सानो कुरा होइन नि, ल हेर्नु त।
सानो कुरा होइन के, सानो कुरा होइन के, यो त एकदम ठुलो कुरा हो के। उसले बच्चा दिने, उसले मजा गर्ने, त्यत्तिकै छोडेर आउने त त्यो त भएन के।
ल म कोसिस गर्नेछु भाउजू, नआत्तिनु होला। अब यत्रो वर्ष त कुर्नुभयो, कता न कता सम्पर्कमा कहाँ के भएको छ भने सम्पर्कमा त आउँछ आउँछ। अहिलेसम्म हामीले खोजेको मान्छेहरू जति ढिलो चाँडो सम्पर्कमा आएकै छ है, आएकै छ क्या ढिलो चाँडो।
आएकै छ।
यति ऊ जिउँदो छ र इन्डोनेसिया र मलेसियाको यो दुईवटा देशहरूमा छ भने ऊ चाहिँ सम्पर्कमा आउँछ नै जसरी पनि। हामी ल्याउने त कोसिस गर्नेछौँ। र आजको भिडियो कस्तो लाग्यो तपाईँले लाइक कमेन्ट सेयर गर्न नबिर्सिनु होला। यस्तै यस्तै भिडियोको लागि तपाईँहरू कन्ट्याक्ट गर्न सक्नुहुन्छ, मेरो नम्बर पनि राखिदिन्छु, बसन्त दाईको नम्बर पनि राखिदिन्छु। र मलेसियामा इन्डोनेसिया हुने दाजुभाइहरू तपाईँहरू कान खोलेर सुन्नु होला, सबैलाई भनेको होइन, जो जो यो लुकेर यतै विवाह गरेर बस्ने नेपाली दाजुभाइहरूलाई भनेको, घर परिवारसँग कन्ट्याक्टमा आउनुहोस्। नेपालमा बुढी हुँदै हुँदै छोराछोरी हुँदा हुँदै रोएर दुःख कष्ट गराएर नबन्नु होला, पाप लाग्छ, त्यति भन्न चाहन्छु। अरू केही भने भन्नु दाइ, नत्र जय नेपाल।
अब जति पनि इन्डोनेसियामा बसेको छ नि, जति पनि कोही भन्छ भिडियो नबनाइदे के के भन्ने कुराहरू पनि छ, यिनीहरू हुनुपर्छ के।
त्यही हो कि यिनीहरू लुकेर बसेको।
घरमा चाहिँ कन्ट्याक्ट होस् क्या, भिडियो हामीहरूले बनाउँदैन क्या, घरमा चाहिँ बरु कन्ट्याक्ट फोन गरिदियोस् क्या, म यहाँ छु, यस्तो दुःख छ मेरो, ल तेरो त्यहाँ यस्तो दुःख रहेछ, त आफू गरी खा, म यहाँ छु भने त ढुक्क त हुन्छ रहेछ भन्ने। अब जाँदैन त नजाओस् न ल, तर फोन पैसा भएको बेला यसो 2-4 हजार पठाइदिने जति भयो नि त उसको आमा बाउले पठाएको हो नि त, अरूले दिएको र उसको बाउ आफैले दिएको चाहिँ त्यो फाल्टै हुन्छ क्या।
पैसा पठाऊ।
जस्तै बाउले 1 रुपियाँ दियो नि, अरूले 2 रुपियाँ दियो नि, बाउले दिएको भनेको चाहिँ बाउले दिएको हो कि।
ल
त्यही भएको कारणले गर्दाखेरि तपाईँहरू कहीँ जुन कुनामा बसेको भए पनि तपाईँहरूले कन्ट्याक्ट चाहिँ गर्नुहोस् के।